समाजै झगडो
पहिला चाहिँ म पनि मासु खाँदिनँ थिएँ, 4-5 वर्ष खाइनँ। त्यो महासायसँग बिहे गरेर आएपछि खान थालेको। खाऊ न तिमी पनि, चेस गरौँ त एक एकवटा खाऊ न हौ एउटा त भयो त।
भयो। खुट्टा खाने मान्छे नहुने
च्यास इन्ट्री खै त देखिँदैन त नि, पुरै देखियो,
कस्तो देखिने च्यास।
राख्नुपर्छ। देखेको त छ होला नि,
खाऊ
उता उ गर न।
के
हेलो साथीहरू, हजुरहरू चाहिँ गुड इभिनिङ। आज चाहिँ म र मेरो बुढाको होइन कपाल मुकबाङ आउँदैछ। के के छ भन्दाखेरि होइन, फर्स्टमा चाहिँ यही देखाउँछु। यसमा चाहिँ दुईवटा वाइवाई, अनि त्यस पछाडि प्याजहरू भयो, यो मैले दिउँसो उ गरेको बोइल गरेको आलु, त्यस पछाडि यहाँ सेल छ, तिहारको सेल देखेको छ कि छैन। अनि मेरो बुढो चाहिँ चिउरा खाने रे, चिउरा र यहाँ ग्रेभी छ। अनि आज चाहिँ मेन भनेको चाहिँ यो छ है,
लेग पिस
यो भयो। अनि के अरे खुट्टा के बोइलरको खुट्टा, अनि त्यस पछाडि कलेजो है त साथीहरू।
मिठो भएछ।
अनि हाम्रो भिडियो चाहिँ फुल हेरिदिनु होला है त, बुढो भन न, फुल हेरिदिनु होला। अनि त्यस पछाडि के कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला है त।
नहेर्नेको आँखा फुटोस्।
मन यदि मासु मन नपर्नेहरूले चाहिँ स्किप गरिदिनु होला है त। अब खानु सुरु गरौँ है त। म त पहिला त चाउचाउ खानु पऱ्यो,
म त पहिला त
यो खाऊँ न बुढो।
यो पो खाउँ जस्तो भयो।
खै यो चाहिँ कस्तो भयो टेस्ट गरौँ न, ढाडिन्छ क्या अहिले फेरि।
यो केमा पिसेर हालेको टमाटर
उ त्यो उसमा ग्राइन्डरमा डल्लै हालेको नि त मैले, त्यही भएर मिठो भएको छ है। खाऊ खै खुट्टा खाइ हेरौँ न त है। खाऊ न तिमी पनि, चेस गरौँ त एक एकवटा खाऊ न हौ एउटा त भयो त।
भयो। खुट्टा खाने मान्छे नहुने
च्यास पानी कस्तो पर पुगेछ, देखिँदैन होला नि, फ्रन्टबाट खिचेको आज सेतो भागमा खानेकुरा चाहिँ देखेन भने फेरि। यो चाहिँ अनवान्टेड अननोन बुढोलाई थाहा नै छैन। एकछिन प्लान गरेर भिडियो पनि हालेको छैन त, मेरो भिडियो पनि आएन नि त। त्यो चाहिँ म रेडी गरेको आज मुकबाङ गरौँ भनेर। मैले चाहिँ अस्ति माइती घरमा खाएको थिएँ क्या, कस्तो मिठो लाग्यो। अनि थपक राखेँ अहिले नदियो कुकुरलाई, एकैचोटि दिनुपर्छ।
खाने हो भने हिँडिरहेको त्यसलाई नदिकन भित्रै राखिदिनु। कहिले आउँछ कहिले खान्छ। कहिले टोकेर खाउनु फेरि के टोका त मासुमा हड्डी भएन भने मजा आउँदैन खानु। फेरि दाँत चाहिँ छैन।
हड्डी पनि ठिक लाग्यो मलाई,
कस्तो बनाएको छु यो चाहिँ टेस्ट गरी हेरौँ।
थाहा छ मिठो
आमामा के हो यो मसलाहरू त एकतिर छ अनि
पहिला चाहिँ म पनि मासु खाँदिनँ थिएँ, 4-5 वर्ष खाइनँ। त्यो महासायसँग बिहे गरेर आएपछि खान थालेको।
म मासु नखाने मान्छे हो नि त, मलाई मासु मन पर्दैन।
छिरिक्कै
गर्मी भयो मलाई।
किन गरेन? कोही कोही त गुल्ली खाँदा हौ प्याज त है।
टिकेको बुढी सासै नफेरि सुतेर बसिरहेछ भैँसीको उसमाथि।
बोलेन तिमीसँग छोड्दा भिडियो त्यस्तो गर्नु।
तान त आलु एक पिस पोट्याटो क्रेकर खोइ त काँचै छ यार यो त
म डाक्टरमा त परेन,
आलु।
हाफ बोइल जस्तै छ।
यसले त औडा हुन्छ फेरि।
तर भित्र के हुँदैन, तर भित्र के हुँदैन। यो खाएपछि फेरि यो खानुपर्छ, यसमा उनी हुँदैन, चखिलै हुँदैन फेरि यो चाउचाउ है।
केमा?
बुढो एउटा सेलसम्मको थम्तेलको लागि क्या साह्रो भएछ त्यो, ढिला हुने भयो भन्ने हतार काँटाले पनि खाएको हल्का नुन कडक भएछ क्या है। यति खानु चाहिँ, तर केहीसँग खायो भने चाहिँ ठिकै छ।
अब खाना बनाएर खायो त हो नि। म पनि टेस्ट गरी हेर
सिरप नखानु, पेट भुस्छ भयो। तिमी त्यत्रो यत्रो बेर बस्यौ त तल बुढो?
कस्तो यत्रो बेर बस्यो। कति बजी गएको म
अँ धेरै आधी घन्टा त बस्यो।
आउनु जानु कति मिनट लाग्छ? कष्टमा छ यार।
के रुगा मर्की लागेको मम्मीलाई
काम दुख्यो,
फेरि दुख्नु थालेको, भारी बोक्नु भयो होला नि।
भोलि जान्छ होला हस्पिटल।
हस्पिटल जान्छ, हेल्पतिर गएर टाटो मारेर।
आँखा नझिम्केको नै रहेछ
अहिले खुट्टाको छाला एकैछिनमा लामो खाए, भोक्कले आएको रहेछ केटी। प्याज नखाऊ, अलि यसरी खाऊ न भने ढ्याप्प नगर, अलिक उज्यालो आउँछ क्या उता।
के
आलु पुग्यो, अलि चाहिँ खाइन्छ होला चाहिँ, सेलाइ पो सकेछ स्टिम गरेको पनि। यो खानु पर्ने त्यही खाएर अगाइसक्यो।
त्यो त फेरि नि त
सही हो।
म्याङ्गो जुस छ त, तिन पाने म्याङ्गो जुस तान त्यो
अहिले मलाई लाग्छ चाहिँ खुट्टाभन्दा कलेजो धेरै रहेछ, खुट्टाभन्दा कलेजो धेरै।
धेरै छ अलिक तल चाहिँ सराबरी पठाएको, यहाँ चाहिँ अलि धेरै राखेको।
टिस्यु पेपर पनि कता छ,
म पुसिन्छ
यता आऊ न।
पुरै चिलिक्कै भइरहेछ,
आज दारी काटेको नचिन्ने भइरहेछ मेरो बुढो त,
केटाकेटी जस्तो देख्छ।
देख्दैन होइन।
फेभरेट मुटु,
म त्यही नै खान्छु।
लोकलको मुटु र टाउको हो क्या फेभरेट। बेलरको चाहिँ टाउको खाँदैन म,
किन
ल
प्याचक किचिक किचिक त हुन्छ है।
हामीले त 30 रुपियाँ 40 रुपियाँ केजी पाउँछ। खुट्टा त्यस्तै,
हाम्रो बाउले त्यही ल्याएको रहेछ अस्ति, खुट्टा के के टाउको कलेजो।
टाउको त ठिक हुन्न,
म त खाइनँ, बिहानको तरकारीसँग खाएँ भात। खुट्टा खाएँ दुइटा।
खुट्टा कलेजो झाँक्दै झाँक्दै यसो ठिक हुन्छ, टाउको ठिक हुँदैन बरु।
हामीले घरमै बनाएको मसला थिएन, त्यो पहिल्यै लगायो भने चाहिँ त्यस्तो केही नआउँदो रहेछ क्या है।
पहिला पनि के आउँदैन, पछि आयो पनि के आउँदैन, के आउँदैन। गरम मसला सहितको छ क्या त्यो, के हुन्न
किन लाइट नआएको तिमीलाई?
आइरहेको छ पर भएर हो। आउँछ
चाकबाट बल्दैन पो त है, नभए त यस्तो गर्नुहुन्थ्यो नि त।
काम चाहिँ नपाउनु छोड्यो।
अलिक जल्दी छ नि, अलिक मिलाउनु न, उज्यालो देखाएन अहिले त त्यही बाल्नु भने बत्ती उता छ दुई दुईवटा, टेबल यता छ, अनि के गर्नु सक्यो।
एक माना चिउरा अब त्यसले
एक महिना चिउरा खाइजाऊ, दुई महिना गराउँछ ढाडिएर।
भरे ढाँटेर एकको 3 हुन्छ।
तर मलाई चिउरा त्यति ठिक लाग्दैन। म चिउरामा पहिला नै क्या सानो हुँदा चिउरा र त्यो जाँड हुँदैन, जाँड हो त्यो क्या मलाई सम्झिने बित्तिकै पेट ढाडिन्थ्यो क्या त्यो। खोइ हामी जङ्गल गएर आउँदाखेरि हामीले ए शीतल हुन्छ शीतल भनेर जाँड छानाइदिन्थ्यो अनि खान्थ्यौँ। त्यही भएर रक्सी चाहिँ मैले कहिले खानु।
चाहन्थ्यो त्यसो भए अलिकति छ हौ,
हड्डी अड्किँदै भयो त पुरा। खै खै
कडक छ आँपको रक्सी। त्यो काँटा देऊ त, 3 पिस बनाउनु पर्यो, ठुलो हो कि
हातले खानु नि, अरू त हातले खाइरहेको थियो। आज के सेर खाऊ,
भयो। अब
प्याज खाऊ।
पुग्यो।
हाम्रो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्ने।
ब्याकग्राउन्ड बाबा के बसेको त्यहाँ? पुतली बसेको कि के हो त्यो?
कहाँ
त्यो
केमा
माथि होइन रहेछ।
होइन,
उसले कराई झुन्ड्याएर राखिदिइरहेको छ, त्यो भएर कराई भरोसा किन यसो गर्छु, टाउकोमा देख्छ।
कालो गरायो क्या त्यो।
पछि मान्छे लगाउँदा त्यसैमा उ गर्नुपर्छ, पछि मान्छे लगाउँदा त्यही कराईमा
आगोमा पकाउनुपर्छ, कुकर छ, भात तरकारी छ।
खाना राइस कुकरमा पुगिहाल्छ नि।
राइस कुकरमा नि हुन्छ। अब यहीँ बनाउनु त हुँदा भएन नि त, यहीँ काम गर्ने भएपछि तल आगोमै खतरा हुन्छ। कुकर पनि छँदैछ, कराई पनि छैन, भात तरकारी त्यसमा पानी तिमीले खाने पानी
त्यो हेर न,
यो अलिअलि यो लगाइदेऊ न बुढो, यो उसमा खल्लो न खल्लो भयो।
त्यसमा नुनै हालेको छैन होला नि,
हालेको नि नुन
खल्लो
यो त्यो अलिक कडक भएछ, अनि यसमा अलिक हल्का छ नि त ठिक्कको सधैँ खाने जस्तो।
प्लास्स मजा आउँछ, तारा जस्तो भएछ तिनवटा खुट्टा।
खुट्टा म चाहिँ मलाई मनपर्ने तरकारी भनेको आलु, जसरी पकाए पनि आलु मनपर्छ,
मान्छे नै आलु,
जसरी पकाए पनि त्यसको आलुदम बनाए नि, फ्राई गरे पनि, जे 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 गरे पनि, जति खाए पनि दिँदैन आलु चाहिँ।
मान्छे नै आलु भएपछि आलु नै मनपर्छ नि त।
मान्छे आलु त हुनुपर्छ त नि, सबैजनासँग मिल्ने
भरे खैरीसँग मिलाएर बाहिर राखिदिने।
मिल्ने हो भने त्यो खालको मिल्ने हो त। अलिक कलेजो ठिसिक्क गनाउँछ क्या है,
खै
ठिसिक्क गनाउँछ क्या,
काटेको खुट्टाको भित्र कस्तो मजाले सुप पुगेको हुन्छ, कसरी गनाउँछ पनि कलेजो।
रातो भएर भुटेको र पडाङ पडाङ पड्केर सबै हातभरि लाग्यो।
सुँगुरको चाहिँ कलेजो मिठो हुने।
खै बुढो यो खाम त थम्देलको लागि आऊ त दुईजना आउन
खानु ल, खाऊ न।
छिटो आउन, यहाँ दुईजना क्या टोक्ने आउन थम्देलको लागि आउन छिटो निल न। अन्त गाइजहरू थम्देलको लागि फोटो खिच्नु परेन।
ग्रेभीहरू त भोलि खानलाई ठिक हुने रहेछ हौ।
ऊ त्यहाँ छ कराईमा,
भातसँग पक्क बनाएर
खाइसक्यो भने कराईमा हालेर खानु पऱ्यो भोलि। मलाई पुग्यो, एउटा यति खान्छु भइहाल्छ। धेरै खान सकिँदैन कि मुखबाङ बनाउँदा धेरै खाइ नसके, एउटा सेउ खाइसकेँ, दुईवटा खुट्टा, तिनवटा, यसमा चारवटा, दुईवटा वाइवाई, अनि कति ए पेटमा। गर्छु न भनेर।
आफ्नो गर्नु नि, अचम्म छ यार, अर्काकै हडाप्नुपर्छ।
अलिक खुसी हो न, हाँस न बुढो। हजुर उज्यालो अनुहार देखाएको त पऱ्यो हेर,
भयो,
चिल्लो देखाएको छ, चिल्लो।
पसिना आइरहेको नि त
यसो गर म यसो गर्नु पर्ने फोटो राम्रो आउँछ गर त बुढो।
त्यहाँ त सब के हात्ने कहाँ समाजै झगडो।
यसो रमाइलो पनि गराउनु पऱ्यो नि भिडियो हेर्ने मान्छेलाई होइन।
रमाइलो।
नाटक चाहिँ होइन, रमाइलो गरेकै रमाइलो।
छिटो पोल्यो।
के पिरो थिएन त नि?
खाम कि नखाम हो?
खान मन लाग्यो खाऊ, मलाई त पुग्यो है बुढो। सेल पनि उब्रियो,
नखाम होला हौ।
कलेजोमा धेरै खान सक्दिनँ, त्यो पनि ब्रोइलरको, लोकलको भए त ठिकै हुन्छ।
अनि सबैको एउटै हो। म त मासु केही पनि मन पर्दैन।
त्यही त, एक धार्ने मासु भुटभाट पारेर अगाडि राखिदिने र घरका स्यान्तराम भयो भने मान्छे आइसक्छ होला। अहिले दसैँमै अचम्म लागिरहेको मलाई, मान्छे चाहिँ पेट ढाडेर अटस मटस भएर त खाम अझै पकाम पकाम भनिरहेछ। पकाइदिएँ, त्यो पनि एक बोटुको खाएर सुतेको फेरि पस्यो। मासु खानेसँग परेपछि मासु त खाइहालिँदो रहेछ क्या। दिनदिनै मासु भनेर खान्छ मेरो बुढो त के
दिनदिन चाहिँ खाएको छैन, दिन बिराएर चाहिँ खाएछ है।
हो। अस्ति खायो, हिजो खायो, दिन के भने जस्तो खाइरहेछ।
अस्ति पर खायो,
एक दुई दिन अगाडि उता पर गएको ससुराले, उहाँ खायो।
भोलि त राँगा झन्
भोलि पिकनिक फेरि भैलो तिहारको देउसी खेलेको पैसाले भैलो खाने भन्दैछ, भैलो खान्छ क्या पिकनिक खान्छ।
त कडक
त्यही त, अनि चाउचाउमा ठिक्क थियो, अनि त्यसमा अलिक कडक भएछ क्या दुईचोटि हालेर, कलेजोमा लाग्दैन भनेर मैले कलेजोमा फेरि हल्का थपेँ,
चाहा थप्नुपर्छ नि।
त्यही भएर क्या चाहिन नि त, के चाख्नु फेरि भनेर।
1.5 केजी यो पनि चाहिँ 1.5 केजीमा 3 पिस।
के
थुपार्नु थुपारेर त्यत्रो खायो कहाँ हेर त्यहाँ।
तिम्रो दाँत छ त मेरो धारिलो न धारिलो दाँत हेर्नुको काल ढिँडो काल मात्रै हो क्या मेरो त, देख्नुको डाल ढिँडो काल, दाँत टोक्दैन, किराले खाएर सबै भित्र होइन।
त्यही त मेरो बाङ्गारा बाङ्गारा छैन। नखाउँ भने कि एउटा बिर्को लाउनु खाउँ भने कि छैन बिर्को लाउने।
ए म त बिर्को रोट सेलले बनाउँछु, दुईवटा सेल पनि बाँकी रह्यो, खान सकिएन, एउटा साइड लाग्नुपर्छ। अब त्यो बुढो खाइसक्छु यो,
नुन बढी भएछ क्या।
त्यति खाना बढी भएछ, भातमा खानु ठिक्क छ फेरि होइन,
राति उठेको उठो गर्नुपर्छ पानी खानु।
उताको नउठ्ने।
कहाँबाट राति उठ्छु जस्तो त्यो
त्यही त पानी चिसो लाग्यो किन उठ्दैन,
पानी डह्रो जान्छ आज।
जान्छ। भोलि त्यसमा हल्का सुप लगायो भने भइहाल्छ। तरकारी खाना बनायो,
भोलि त 9 बजी नै रेडी गर्नुपर्छ। 9 बजी पर जानु पऱ्यो।
ए फिक्सै भयो भने त फेरि
म नै चाहिन्छ
भएन। सुप कहाँ
उठेको हो।
अचम्मै यार, बिदा सिधा माग्नु छैन यसो।
कलेज खाऊँ न एउटा। अनि
म खाइदिन्छु है त ल बुढो लास्टमा।
कलेज छैन, हड्डी मात्रै जस्तै।
हड्डी खाऊ
कलेज छैन एक पिस।
पर छ
ग्रेभी नभएको चाहिँ ल्याउनु, त्यही माथि चर्को छ, त्यही माथि ग्रेभी खाने रहेछ।
जाऊ जाऊ, कराईमा छ हालेर। यी मेरो हात सबै जुठो छ,
के भयो त? कसले खाने हो र?
त्यहाँको चाहिँ हालेर आऊ न, जाऊ।
कराई नै बोकेर आउँछ।
चम्चा
दुध कहिले त आउने दुध? तिमी खाने? त्यो लु एक किसिम त लगाउँछु।
नखाने, यो खाना राख्नुपर्छ, पुगिहाल्छ नि। ल अन्तिममा बुढोलाई यसो खुवाउँ न त।
त्यो फेरि उता ग्रेभीतिर नदल न, त्यहाँ तल छ।
अब यो उसलाई दिनुपर्छ, खैरी बसिरहेको छ। राम्रो राम्रो थोरै थुपारेको छु त मैले यत्रो थुपारेँ, मेरो बुढोले सिर्फ यति हो है, दुईटा दाँत कडा छ नि त, त्यही भएर।
ल
ल सकियो, यो चाहिँ खान सकिएन है, सेल यो चाहिँ हामीले सक्यौँ।
नुन कम भएर खाँदा खाँदै 3 गिलास पानी खाइसक्यो। अनि
ल है त साथीहरू, यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भयो, धेरै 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 धन्यवाद। अनि सब्सक्राइब गर्न सब्सक्राइब नगर्नु हुने साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला र बेल आइकन त घन्टीलाई चाहिँ ट्याङ्ग्याङ्ग बजाउँदा अल नोटिफिकेसन गर्नुपर्छ है त। मेरो बुढो पनि बोल न हौ,
म बोल्न सक्ने
छिटोभन्दा छिटो 500 पुऱ्याउनु पर्यो, अनि त्यसपछि मात्र 1000 होइन गाइजहरू। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला नयाँ साथीहरूले पनि। अनि एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ। अनि मैले पनि हेरेर हुन्छु, सपोर्ट गरेर हुन्छु है त।
झापमा भन्नु पनि गिलासमा त छैन।
ल त भन न बुढो, छिटो बाई बाई गरिदेऊ न, बाई बाई भन न उता। मेरो बुढो यस्तै हो कि क्या भन न। Love you all so much. See you on the next vlog. अब अर्को चाहिँ के आउँछ, आजको चाहिँ मुकबाङ है, मुकबाङ यो अन the way mukbang on यत्तिकै क्या मैले चाहिँ प्लान नबनाइकन बनाएको। अब भिडियो पनि नहालेको पनि धेरै भइसक्यो नि त, त्यही भएर है त साथीहरू। Love you all so much. आफ्नो ख्याल गर्नुहोला। Have a good morning. Bye bye. See you on the next vlog.